पुरै पसल केही पनि छैन, सबै सामानहरू सबै त्यो खत्तम भइसक्यो होइन। सबैको यहाँ मात्रै होइन, घर घरमा सबैतिर यहाँ पानी जाने ठाउँ निकासै छैन। सानो पाइप छ, सानो पाइपले सीमित मात्रामा नि माथि माथि फ्लो हुन्थ्यो, पानी फ्लो हुन्थ्यो बर्खा टाइममा। अहिले यत्रो खोला आउँदाखेरि तपाईँ पानी जाने छैन, यो सबै घर सबै डुबानमा गयो।
कति जति प्रभावित भयो होला यो अहिलेको पानीले?
यो त तपाईँको यसले त दुई तिन सयवटा यहाँ माथि पनि पर्खाल भत्किरहेछ, यहाँ माथिबाट चाहिँ पुरै आइरहेछ पानी होइन।
यता कार्यालयहरू पनि भएको देखिन्छ।
पानी खोल्दाखेरि त्यहाँ पहिला के भएको थियो, त्यहाँ चाहिँ खन्दाखेरि के भयो कि पहिला सानो पानी छोडेर त्यहाँ कहीँ लिकेज छ कि त्यहाँको स्टाफहरूलाई उ गरेर मात्रै दिनुपर्ने थियो। एकैचोटि पानी खोल्न हुन्छ, एकै ठाउँमा टिम विकास गर्ने, एउटै ठाउँमा एउटै बाटोमा उ गर्ने, सबै कुरा गर्दाखेरि चाहिँ तपाईँ यो अवस्था भएको। यसले तपाईँको 400-500 घर जति तपाईँको सबै घर पनि लान सक्छ यो अवस्थाले। घरको तल्लोको तल जग हुन्छ नि, जग तपाईँको पानी जाने ठाउँमा त यसले प्रेस गरेर फुटाल्छ।